ओ मेकअपको सामान दसैँ तिहार।
सपिङ भइरहेछ।
नाइट सपिङ राम्रै भइरहेछ।
Night shopping.
आधी भन्दा धेरै त पहिले लैसक्यो कि।
ए फेरि झन् त।
मैले लास्टमा मलाई चोर लगाउँदैन।
ए उता अन्त ऊ त्यहाँ लडाइँ। हैट। यस्तो भएछ हेर्नुहोस् लडाइँहरू। भाटभटेनीदेखि सब सामानहरू चोरेर लिएर गइसक्यो। ए यहाँ बस्नु बस्न डेन्जर छ। ए बा। सामान लिएर जानेलाई सबले पिटिरहेका छन्। यो चाहिँ ड्रिम इन्टरनेसनल होटेल हो। यसको हाल चाहिँ यस्तो छ हेर्नुहोस्। ड्रिम सब चकनाचुर भएको छ, यस्तो हाल छ। सब तोडफोड भित्रसित्र सब सिसा सिसा हेर्नुहोस्, सिसा सब पाल पारिसकेका छन् हाम्रो जेन्जीहरूले। हेर्नुहोस् गाइजहरू, पहिला हिजो यस्तो पुलिस थिए, मलाई नि हानेका थिए, अनि आज चाहिँ पुलिस सुलिस गायब छन्। पुलिसलाई नि ज्यान। गाइजहरू, अब भ्रष्टाचार गर्ने नेता सावधान हुनुहोला, किनभने भ्रष्टाचार गर्दाखेरि के के हुन्छ भने तपाईँले आज देखिसक्नुभयो। अनि भ्रष्टाचार अबदेखि जौनाले गर्छ, त्यो सावधान, नो करप्सन। अब न केही न केही त हुन्छ नेपालमा।
मालिकलाई।
अहिले चाहिँ हामी बुटवलको वरिपरि घुमिरहेछौँ। चोक चोक गल्ली गल्लीमा के कस्तो भइरहेछ भन्ने तपाईँलाई जानकारी तपाईँमा ल्याउनको लागि हामी घुमिरहेका छौँ। कृपया भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला। अनि कहाँ कहाँ के के।
धनजनको क्षति भयो भनेर हेर्दै हिँडेका पनि छौँ। अनि जेनजी पुस्ताहरू कहाँ छन् भनेर त्यो पनि हेर्न हिँडेका छौँ। आज पुरै सडकहरू पुरै सुनसान छ। आज मङ्गलबार होइन, आज मङ्गलबार खासै बन्द त नहुन पर्ने, सब बन्द छ। सब यो आन्दोलनले गर्दा हो, यिनी भ्रष्टाचारी नेताहरूले गर्दा हो सब। यिनी नेताहरू भ्रष्टाचार नगरे भए पनि केही हुने थिएन। यिनी खस्नेहरूलाई घुस खान पऱ्यो के अरे, देखे पाप धुरीबाट गराउँछ भन्दै हो रहेछ प्राय। अनि केपी ओलीलाई भेटाएनन् कि, केपी ओली हो के अरे मेन भ्रष्टाचारी। यो चाहिँ बुटवल उपमहानगरपालिकाको कार्यालयभित्र हेर्नुहोस् यस्तो छ हाल। ओ उतापट्टि नै आगो लगाइसकेको रहेछ, हेर्नु त है, हेर्नुहोस् यस्तो छ हाल नेपालको हाल। गाइजहरू तपाईँलाई म देखाउँदैछु यो नेपाल करप्सनले कति ध्वस्त भएर रहेछ, कति मान्छे आक्रोशित भएका रहेछन् सब। ओ उहाँ चाहिँ आगो निभाउने यो गैँटीहरूले मान्छेले पर्खाल फुटाल्न खोजिरहेका छन्। सब हेर्नुहोस् त यो बुटवल उपमहानगरपालिकाको वरिपरिको क्षेत्र हेर्नु त, आन्दोलनकारीहरू। ए हेर्नुहोस्, तपाईँलाई म प्रत्यक्ष रूपमा अगाडि गएर यस्तो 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 छ हाल। ओ पड्क्यो। ए यो चाहिँ के हो, महानगरपालिकाको यो कुन्नी फोहोर। हेर्नुहोस् गाइजहरू भित्र यस्तो हाल, ग्यास पड्किसकेको छ। हेर्नुहोस् गाइजहरू, हेर्नुहोस् गाइजहरू यस्तो हाल। यो दृश्य होलीभन्दा कम छैन। ए हेर्नुहोस् त, यति क्रुद्ध भएका रहेछन् जनताहरू।
पड्किरहेछ त। पड्किया धेरै त सिलिन्डरै ल्याइदे। सिलिन्डर हाल्दै के। फाइनली गाइस, ए फाइनली त्यहाँ सिलिन्डर पनि हालिसकेका छन्। सिलिन्डर पनि आगोमा हालिसकेका छन्। अब यो सिलिन्डर पड्किन सक्छ, ख्याल गर्नु होला। भ्रष्टाचारले देश कतिको खाइरहेछ भन्ने तपाईँले यो देखेर थाहा पाउनुहुन्छ। अहिले म चाहिँ बुटवल उपमहानगरपालिकाको अगाडि छु। यहाँ चाहिँ अवस्था चाहिँ भयङ्कर छ। पड्किसक्यो सिलिन्डर, ग्यास पड्किसकेको छ। देख्नुभयो होला नि, यस्तो भयावह अवस्था छ। यहाँ मान्छेहरू आवाज जावाज पनि धेरै छ, हल्ला क्रेजहरू धेरै ओभर भएको कारण यहाँ सबजना हेर्नुहोस् यस्तो। सिलिन्डर पड्क्यो, सिलिन्डर। अर्को पनि सिलिन्डर। ल, सिलिन्डर कति पड्किसकेका छन्। त्यो मेरै सामुन्ने दुई सिलिन्डर पड्किसके। आऊ, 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 जनताहरू आऊ।
त्यहाँ पनि लगाइदिएछ।
ल, उहाँ पुलिस के हो यो? त्यहाँ कार्यालयमा पनि लगाइदिइसकेका रहेछन्।
ए, उसमा हो कि अदालत होला?
अदालतमा नि लगाइदिएछन्। ल, यस्ता सब सफा बनाइदिन्छन्। खै कुन्नि आज किन आत्तिएन? अब त्यो सबले राजीनामा दिइसके त भयो त, तिनीहरूलाई कुट्ने मान्छेलाई कुटिसके। यहाँ अब यो जलाएर के हुनेवाला छ र? पुलिस कार्यालय नै जलाइदियो होला नि, होइन? अहिले चाहिँ हामी अदालत अगाडि आइसकेका छौँ। हेर्नुहोस् अवस्था। उच्च अदालत अगाडि यहाँ पनि यस्तो भाँड भैलो रहेछ। छैन, छैन, सब चल्यो। यहाँ अब एउटा भाइको शव भागिसके। पुलिस आउने अब आश पनि छैन यस्तो, अब सब खत्तम भइसक्यो। गाइजहरू, यो चाहिँ छिरिसकेका छन् यो भाटभटेनीभित्र। अब के के हुनेवाला छ? सब जनता जति भित्र भाटभटेनीभित्र गइसकेका छन्। भाटभटेनीदेखि सबै सामान निस्किँदैछन्। अब के के निस्किने हुन्, अब हेर्दै जाऊँ। रक्सीका बोतलहरू आइसके, अब रक्सीको पावर देखिन्छ।
दुई बोतल लिएर निस्किसक्यो केटाहरू।
अँ यार।
निस्क्यो नि कति धेरै। अहिले निस्क्यो।
अँ, भर्खरै दुईटा लिएर नि त।
अब त राति हो। लास्टमा यिनीहरू यस्तै छ नि त मान्छे।
ओहो, ब्रान्ड ब्रान्ड। आयो आयो सामान, भाटभटेनीको सामान, सामान सेल।
अझ बियर उडाउँदै।
बियर सानमा लिएर गयो सबले।
कपडा झऱ्यो दाइ। भाइ बहिनीलाई हुन्छ नि त।
सामान is a guy हो। ब्याग। एक्सपोज। Expose, expose. Black level. ए, कपडा जति पुरै बोक्यो। ओ, सामान गए, सामान।
लाज त लाउँदो रहेछ फेरि।
लाज त लगाइहाल्छ नि।
उता, उता, उता बहिनी आएको।
ए, बहिनीहरू पनि।
अघि पैसा उभिएको बहिनीहरू।
मेरो बहिनी होइन।
सनफ्लावर।
ओहो। भाटभटेनी आज तहस नहस सबै सामानहरू सबले चोरिसकेका छन्। हेर्नुहोस्, हातमा, सबको हात हातमा छ सामानहरू। यो सबको हातमा सामान, सबको हातमा छ। अनि उता चाहिँ आगो लगाउन थालेका छन्, तर लगाएन। सब हेर्नुहोस् यहाँ, सब सामानहरू अथाङ तथा बहङ। ए, हेर्नु त सामानहरू। सामान लिएर गयो भने त। ओहो, सामान, सामान लिएर जाने ल।
यस्तो नगरौँ ल। ओ, मेकअपको सामान दसैँ तिहार।
सपिङ भइरहेछ।
नाइट सपिङ राम्रै भइरहेछ।
Night shopping.
आधी भन्दा धेरै त पहिले लैसक्यो कि।
ए, फ्रिज हेर्नु त।
मैले लास्टमा मलाई चोर लगाउँछ।
ए, उता अन्त ऊ त्यहाँ लडाइँ। हैट। यस्तो भएछ हेर्नुहोस् लडाइँहरू।
भाटभटेनीदेखि सब सामानहरू चोरेर लिएर गइसक्यो। ए यहाँ बस्न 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 डेन्जर छ। ए बा सामान लिएर जानेलाई सबले पिटिरहेका छन्। जाम। अहिलेको चौडाको अवस्था। हार्दिक श्रद्धाञ्जली